आनन्दै हुन्छ बाहिर भनेर मन हल्का हुँदैन भाइ।
हुँदैन।
तिम्रो
बुढीले हेर्ने, केटीले हेर्ने चलन न केटाले हेर्ने चलन। त्यतिकै उताडी माग्न आए, कोही दाजुभाइ माग्न आउँथे, त्यतिकै दियो, फुलाइयो, फलायो नि फलाइयो। अब यतिकै अब यी आफ्नो आफ्नो तालले खाने भए। अब हामीलाई त्यति उनको कोसिस गर्नु परेन, यही खुसी भयो। अहिले अब यसमा बसे यसैसम्म हो, उसमा बसे उसैसम्म होइन। मेरो पाँचवटा मलाई बराबर छन्, बराबर माया लागेको छ। यस्तो यस्तो गरिरहेको छु नि अनुमतिले भन्ने पनि केही पनि मैले सुनेको छैन।
अब बेलुका चाहिँ तेल कपाल उम्रिने तेलमा मालिस गरेर सुताउन लगाउँछु।
फाल्छु आमा भन्दाखेरि फाल्न दिन्न आमाले भनेर हामी कसैलाई परिवारलाई नसुनाएर यसले यो काम गरियो, जित गरियो भन्ने चाहिँ त्यो चाहिँ मलाई थियो। अब भइहाल्छ नि, बा आफ्नो स्वरले एकैचोटि ज्वाइँ ल्याउने हुन् कि भन्ने त भइहाल्छ नि, कस्तो ल्याउने हुन् भन्ने त लगाइहाल्छ नि आमा।
कस्तो ल्याउने हुन्।
छोरीको अब उमेर भयो 25 वर्ष 26 वर्षको छोरी भइसक्नुभयो, बिहा गरिदिने विषयमा केही सोच्नु भएको छ कि छैन? नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। मेरो साथमा यहाँहरूले अत्यन्तै धेरै माया गर्नुभएको कलाकार, यहाँहरूले अत्यन्तै धेरै मन पराएर बनाइदिनु भएको कलाकार अनुमति नेपाली हुनुहुन्छ र उहाँको साथमा हिजो कलाकारिता क्षेत्रमा प्रवेश गर्ने आँट्दाखेरि चाहिँ कुट्नुहुने मम्मी पनि हुनुहुन्छ। खास के कारणले कुट्नु भएको थियो यी सबै कुराहरू म खुलाउने छु। दुःख सुखका कुरा, मम्मीको दुःखको कुरा, हिजोको कुरा, आजको कुरा र भोलिका कुराहरू पक्कै पनि म यहाँहरूलाई सुनाउने छु। सबैभन्दा पहिला हामी उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ दुवैजनालाई। मम्मी नमस्ते।
नमस्ते बाबु।
नमस्ते भाइ, के
नमस्ते। सन्चै सन्चै मम्मी?
हजुर सन्चै,
आज खास गरी म दिदीसँग भन्दा मम्मीसँग बढी बोल्नेवाला छु, किनभने दिदीको एउटा अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता थियो जुन चाहिँ कपाल मुण्डन पछिको होइन, एकदम भाइरल भएको थियो र त्यो भाइरल सँगसँगै मम्मीले पनि हेर्नुभयो होला होइन। के छ सबैभन्दा पहिला चाहिँ आजभोलि कसरी दिन चलिरहेको छ मम्मी?
राम्रै चल्यो बाबु, राम्रो नै छ।
अलि ठुलो
राम्रै छ चलिरहेको छ।
हजुर राम्रो छ।
पक्कै पनि मेकअप गरेर आउनुभएको
मेकअप बिचरा लिपस्टिक लाउन त लाज मान्ने, अब कहाँ मेकअप गरिदिनु।
समय, त्यो समय थियो जुन बेला लिपस्टिक लगाउन लाज मान्थ्यो, पर्मिसन लिनु पर्थ्यो होइन मम्मी, त्यो पुरानो जमानाको हो नि त होइन। त्यसो भएर पक्कै पनि सबैभन्दा पहिला मम्मीलाई सोध्न चाहन्छु, घरमा चाहिँ को को हुनुहुन्छ ठ्याक्कै अहिले चाहिँ?
अहिले पाँचजना छौँ, दुईवटा बुहारी, दुईवटा नाति, म पाँचजना।
भनेपछि बुवा कहाँ हुनुहुन्छ अनि दाईहरू?
हामी सबै लाहापाहा।
अरू सबै लाहापाहा छन्।
बुवा चाहिँ कहाँ हुनुहुन्छ खास अहिले?
हजुर इन्डियातिर।
इन्डियामा जानुहुन्छ। के काम गर्नुहुन्छ उता?
खै के छ काम, म गएन कि भएन धेरै, 2-3 महिना भयो।
कति भयो जानुभएको चाहिँ? 2-3 महिना भयो। त्योभन्दा अगाडि चाहिँ घरमै हुनुहुन्थ्यो?
हजुर
पक्कै पनि दिदीले एकदम मलाई टोलाएर हेरिरहनु भएको छ, मलाई के सोध्छ होला के सोध्छ होला भनेर। पक्कै पनि म सबैभन्दा पहिला चाहिँ पछिल्लो समय कसरी बितिरहेको छ दिदीको खास दिनचर्याहरू, जब भद्रगोलबाट एकदमै धेरै चर्चा कमाउन सफल हुनुभयो, कामको व्यस्तता कतिको छ?
कामको व्यवस्था त छ, ठिकै छ, राम्रै छ भन्नुपर्छ बाबु।
पक्कै पनि अस्तिको अन्तर्वार्तामा दिदीको आँखाभरि आँसु थिए जतिखेर आमालाई सम्झिनु भएको थियो। आमाले छोरीलाई सबैभन्दा मन पराउने माया गर्ने छोरीलाई हो अथवा अरू कोहीलाई हो? हुन्छ नि, छोरीहरूमध्ये आफ्नो सन्तानहरूमध्ये पनि धेरै प्यारो हुने सन्तान हो अनुमति दिदी चाहिँ।
हो नि, कान्छी छोरी प्यारै भयो।
अनि दिदीको भनाइ चाहिँ के थियो त भन्दाखेरि पहिला पहिला चाहिँ दिदीको इन्ट्रेस्ट चाहिँ एकदमै कलाकारितामा चाहिँ आफ्नो नाम राख्ने, आफ्नो नामबाट चाहिँ बुवा मम्मीलाई परिचित बनाउने, आफू परिचित हुने र राम्रो काम गर्ने थियो। त्यसमा चाहिँ गीतमा डान्स गर्न जाँदाखेरि मम्मीले कुट्नुभयो भन्ने कुराहरू पनि भन्नुभएको थियो। खास त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो, छोरीहरू बाहिर जानु हुँदैन अथवा त्यो के त्यस्तो खालको सोच्नु भएको थियो कि के थियो, के कारणले कुट्नुहुन्थ्यो?
त्यस्तै हो। टाढो गएर घरैमा नाचे नि हुन्थ्यो नि, किन अन्त गएर नाच्नु पर्थ्यो भन्ने त्यस्तै थियो।
पक्कै पनि दिदीलाई सोध्दिनँ म, अहिले चाहिँ मम्मीलाई सोध्छु। ठ्याक्कै दिदीको उमेर कति वर्ष भयो अनि त्यो अनुसार जान्छु, आफूले ढाँट्नुहुन्छ भनेर मैले मम्मीलाई सोधेँ।
यसको कति साल हो कुन्नी, 25 वर्ष भयो होला।
सक्यो नि, बुढी नै भइसक्नु भयो नि दिदी। पक्कै पनि मैले सोधेँ,
बल्ल टिनेजर लाग्दैछ भाइ,
टिनेजर त गइगएन अनि 20 एजर गइसक्यो।
ब्याचलर पनि आउन बाँकी नै छ, टिनेजरमा छु कि।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ अनुमति दिदीकै विषयमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँबाटै सोध्नुभन्दा पनि मम्मीबाट सोध्नुको कारण चाहिँ उहाँलाई ढाँट्नुहुन्छ कि भनेर पनि हो होइन। बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ, खास कस्तो खालको स्वभाव थियो? अलिकति कोही घमण्डी हुन्छन्, कोही दयालु हुन्छन्, कोही चाहिँ एकदम हेल्पफुल हुन्छन्, त्यो मध्ये के थियो उहाँ चाहिँ?
घमण्डी त थिएन, दयालु नै थियो। उसको बोली चाहिँ दिदी दाईहरूभन्दा अलि दिदी दाईहरूलाई तलाउनु पर्ने के।
रुखो कुटिने होइन,
कुट्न त कुट्थिनँ, अनि उसले भनेको मान्न पर्ने, मैले उसले भनेको दिदी दाईहरू मान्न पर्ने, राम्रो मान्न पर्ने के।
फुर्किने मार्किने
जस उहाँको डिसिजनमा चल्नुपर्ने भन्ने खालको होइन।
ऊ कान्छी छोरी अब मैले फुर्काएको थिएँ नि त, अनि मैले फुर्काएको हुनाले दिदी दाजुहरूलाई उसको मैले भनेको तिमीहरू मान्नुपर्छ, म आमालाई भनिदिन्छु अनि यस्तै हो, अर्थ थिएन।
पक्कै पनि अलिकति पुरानो कुरातिर जान चाहन्छु म। सबैभन्दा पहिला चाहिँ गाउँमा चाहिँ छोरीभन्दा छोरा पाउन पाए हुन्थ्यो भन्ने खालको एउटा जमात हुन्छ, समय त्यस्तो खालको छोरा भइदियो हुन्थ्यो भन्ने खालको हुन्छ नि आमा, होइन? उहाँ कान्छी छोरी हो नि, योभन्दा अगाडि दुई तिनवटा थियो होइन तपाईँको? उहाँ चाहिँ के छोराको लागि के थियो, त्यो के आश गरेर चाहिँ उहाँ हुनुभएको थियो? यो पनि थियो नि, यस्तो पनि हुन्छ नि।
खै चाहिँ केही थिएन, जुन पायो ठिकै थियो।
ठिकै थियो, छोराको आशमै छोरी भए त होइन।
अब मेरो त पहिला पहिल्यै छोरा भएको थियो अरे, अनि पछि छोरी नै हुन्। त्यो छोरा पहिला त आशाबाट छोरा भइरहेको थियो।
पक्कै पनि। अब म अलिकति भद्रगोलतिर पनि जान चाहन्छु। दिदीले एकदमै धेरै त्याग गरेर भद्रगोल टेलिश्रृङ्खला जुन अहिले चाहिँ अत्यन्तै धेरै चर्चामा छ होइन, आफ्नो कपाल असली नारीको सौन्दर्यता जुन चाहिँ स्वरूप बिगारेर चाहिँ एउटा कलाकारले गर्नुपर्ने निर्वाह गर्नुपर्ने कर्तव्य जुन चाहिँ आफ्नो कामको लागि त्याग गर्नुभयो, एकदमै धेरै ठुलो कुरा पनि हो र चाहिँ नि यो सफलता पनि भइरहेको छ। मम्मीलाई म सोध्न चाहन्छु, कहिले चाहिँ देख्नुभयो यो कपाल छोरीले यस्तो भएको रहेछ ला भन्ने, यस्तो कहिले देख्नुभयो? टेलिभिजनमा देख्नुभयो अथवा प्रत्यक्ष देख्नुभयो?
टेलिभिजनमा देखेको होइन, उसको भाउजूहरूले देखेको, अनि हेर्न आऊ भनेको थिएँ, मैले हेर्न नसकेर नहेरेको।
के लाग्यो त्यो हेर्न नसक्नुको कारण चाहिँ कपाल काट्दैमा हेर्नै नसक्ने भन्नाले चाहिँ के थियो, त्यो के सोच्नु भएको थियो?
अब यत्रो जवान छोरीले कपाल काटेर मुडुले भएको त कहाँ आमाले देख्न सकिन्छ त नि।
उतापट्टि फर्क्यो,
पक्कै पनि त्यो भएर हेर्नु भयो, अहिलेसम्म हेर्नु भएको छैन टेलिभिजनमा उहाँलाई?
अहिले त हेरियो नि।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ अहिले यो नक्कली कपाल हो, याद थाहा छ है यहाँलाई?
थाहा छ।
के भन्नुहुन्छ गाउँतिर चाहिँ भद्रगोल खेलिसकेपछि चर्चा त्यत्रो परिचर्चा कमाउनु भयो जुन होइन, के भन्नुहुन्छ अहिले गाउँका तपाईँको दुश्मनहरू पनि थियो होला, शत्रुहरू पनि हरेक मान्छेको हुन्छ नि त, चाहिँ यसको चाहिँ बिग्रियोस् नासियोस् भन्ने मान्छेहरू पनि गाउँमा थिए होलान्, तिनीहरूको अगाडि अहिले छोरीले यत्रो प्रगति गरिरहँदाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया आउँदो रहेछ?
त्यो आफ्नो मनमै हुन्छ भनेर नि कुरो हुन्न के अरे, आफ्नो मनमै हुन्छ अब भने यस्तो भनेर आफ्नै मनमा राख्ने, अरूलाई नभने।
मनमै राख्ने, धेरै अरूलाई दोष नदिने अरे नि त।
जे होस् अलिकति पीडा कता कता आमालाई यसो हेरिरहँदाखेरि पक्कै पनि कति दुःखहरू आँखामा देखिन्छन् होइन, कतिपय कुराहरू चाहिँ मुखले नभनेरै आँखाबाट चाहिँ थाहा पाइराख्ने अवस्था पनि हुन्छ। केही न केही समस्या पक्कै पनि मैले पनि देखेको छु र चाहिँ आमालाई अलिकति अप्ठ्यारो पनि भएको हुनसक्छ, घरको समस्या भन्ने पनि हुनसक्छ। खास एकदमै हुन्छ नि सम्झिरहने खालको चाहिँ के थियो, के भएको थियो? चोट हुन्छ नि, दुःख,
त्यो चोटहरू अब सबै आफ्नै म त आफैमा राख्ने, बाहिर खोलेरै नहेर्ने, नभन्ने पनि नदेखाउने पनि,
अलिकति मन हल्का हुन्छ नि होइन?
आफ्नो मनमा राख्यो आनन्दै हुन्छ।
आनन्दै हुन्छ बाहिर भनेर मन हल्का हुँदैन भाइ तिम्रो।
हुँदैन।
पक्कै पनि कुरा गरिरहँदाखेरि चाहिँ अनुमति दिदीको आँखाभरि आँसु पनि टल्किरहेका छन्। आमाको मनमा
होइन मलाई त यस्तो हो, मेरो त अब एउटा खुसीको आँसु पनि हो होइन, किन भन्दा म धेरै टाइमपछि पनि एक त आमासँग भेट भएको, अनि त्यो भएको हुँदाखेरि अब यसरी आमा छोरी कहिले पनि यसरी गफ गरेर पनि कुराकानी हुने गर्दैन थियो। गफ गर्न किन भन्दा अब टाइम पनि अब आमाहरू गाउँमै बिजी हो, म पनि यता आफ्नो गाउँमै बिजी हुनु भएको हुनाले मेरो चाहिँ अलिअलि आँखा रसाएको भनेको अब त्यो खुसीको आँसु।
पक्कै पनि एक अत्यन्तै माया गर्नुहुन्छ मम्मीलाई होइन?
माया त गरी कुन चाहिँ छोराछोरीले आफ्नो बाबुआमालाई माया गर्दैनन् र?
बुवा मम्मीलाई दुईजनामा मध्ये सबभन्दा बढी माया लाग्ने कसको?
दुइटैको बराबर नै हो,
बराबरै अलिकति घटीबढी नै नभएको?
घटी बढी यस्तो हो, मनमा माया दुवैको बराबर हुन्छ होइन, तर कति प्रस्तुत गरेर देखाउने कति नदेखाउने भन्ने मात्रै त्यो मात्रै फरक हो, नत्र सबैको माया बराबर लाग्छ।
बुवासँग चाहिँ लास्ट टाइम कहिले कुराकानी गर्नुभएको छ?
लास्ट टाइम कहिले जानुभएको आमा? मक्सिरमा भनेको होइन, मक्सिरमा भनेपछि तिहारमा कुरा भेट भएको, तिहार ताका कार्तिकमा, त्यहाँबाट भएको छैन।
कार्तिक त्यस पछाडि फोनमा कन्ट्याक्ट के हुनुभएको छैन?
हजुर छैन बाबु, छैन भाइ।
मम्मीलाई यति धेरै सम्झिनुहुन्छ होइन, मम्मीलाई यति धेरै आँखामा राख्नु भएको छ, मम्मीलाई घुमाउनु काठमाडौँ ल्याइरहनुहुन्छ, बुवालाई एकपल्ट फोन पनि गर्न सकिन्थ्यो होला नि त, त्यो चाहिँ किन गर्नु भएन?
यस्तो हो, बुवासँग कुरा हुन्छ होइन, बुवाकै ठ्याक्कै बुवासँगै हातमै मोबाइल अब छ कि छैन त्यो थाहा भएन, किन भन्दा बुवाले पनि यस्तो हुन्छ, अब आमाले त बल्ल बल्ल अलिअलि सिम्पल सिम्पल मोबाइलहरू खेलाउन उठाउन जान्ने हुनुभएको छ होइन। अब बुवा त अब त्यो पनि गर्न सक्नुहुन्न, त्यो भएको हुनाले चाहिँ अलिक गाह्रै छ। किन भन्दा अब विदेशको ठाउँमा अब किनिहाल्नलाई पनि त्यो माहौल मिल्या छैन होला एक त होइन। त्यो भएको हुनाले अरू लिएर जाने अरू गाउँका अरू दुई चारजना दाईहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ फेरि कुरा हुन्छ, सन्चै हुनुहुन्छ भने सन्चै हुनुहुन्छ, यस्तो सन्चो बिसन्चोको खबर नै ठुलो कुरा त हो नि होइन। त्यही हो।
पक्कै पनि एकदमै दुःख गर्नको लागि यो उमेरमा पनि उहाँ वैदेशिक रोजगारमा जानुभएको छ। यहाँको खुसीको लागि, परिवारलाई खुसी दिनको लागि र चाहिँ नि होइन त्यो एउटा चाहिँ दायित्व पनि बोध गरेर चाहिँ जानुभएको छ होइन। आमालाई सोध्न चाहन्छु म, अब त्यो हुन्छ नि अलिकति सुरुमा तपाईँहरूको चाहिँ माघी बिहा नै होला थियो होला होइन, त्यतिखेर मागेरै गरे होइन त?
मागेरै हो।
अलिकति त्यतातिर जाउँ न, अलिकति अलि धेरै दुःख पनि यहाँ दर्शकहरूलाई म देखाउन चाहदिनँ, रमाइलो कुराहरू पनि हुन्छन्। जस्तै आफ्नै छोरीको अगाडि चाहिँ छोरीले चाहिँ बुवा मम्मीको कसरी भेट भएको थियो होला, कसरी बिहा भएको थियो होला, यो कुराहरू पनि पक्कै पनि यो चाहिँ भित्र चाहिँ खुल्दुली लाग्ने विषय हो, दिलमा सुनो सुनो भइसकेको छ। पहिला माग्न जाँदाखेरि चाहिँ लमी लिएर जाने, लमीले गएर चाहिँ गाई हेर्ने न्युमा चाहिँ छोरी हेरेका ती क्षणहरू भएरै बिहा भएको हो कि के थियो खास?
अब हाम्रो पालामा त त्यस्तै थियो नि, अब देखेर हामी भेट भएर बिहा हुन्थेन के। अब माग्न आए, बाबुआमाले दिए, गयो अनि घर खायो, त्यतिकै।
कति वर्षको उमेरमा बिहा भएको थियो?
15।
15 वर्षको उमेरमा। जस्तै उहाँहरू आउँदाखेरि सबैभन्दा पहिला हुन्छ नि के केटी हेर्न आउँदाखेरि तपाईँलाई डर लाग्ने, भाग्ने त्यस्तो केही गर्नुभएको थियो?
केटी हेर्न आउने चलनै थिएन।
त्यही गाई हेर्न आउनु भएको थियो होला?
गाई हेर्न पनि टाढा थियो, गाई हेर्दा पनि देखिन्थेन। टाढा मेरो गाउँबाट टाढा लमजुङ तनहुँ घर माइत लमजुङ घर हो। अहिले एकैचोटि तनहुँमा आएर बसेको हो, पहिलो घर लमजुङै हो। हेर्ने चलन थिएन, बाबुआमाले दिएपछि न बुढाले हेर्ने चलन थियो, न बुढीले हेर्ने, केटीले हेर्ने चलन, न केटाले हेर्ने चलन। त्यतिकै उताडी माग्न आए, कोही दाजुभाइ माग्न आउँथे, त्यतिकै दियो, गयो, सक्यो,
सक्यो, बिहा भयो, सक्यो, हामी भइयो, अब Close, chapter close.
त्यतिकै हो।
पक्कै पनि पक्कै पनि।
त्यही हाम्रो पाला त।
र अब अलिकति सोध्न चाहन्छु म, हुन्छ नि आमालाई सोध्न चाहन्छु, जिन्दगीमा दुःख सुख एकदमै सधैँभरि आइरहने चिजहरू हुन् होइन, दुःखपछि सुख अथवा सुखपछि दुःख, त्यो चाहिँ समय जाँदै गर्दाखेरि पक्कै पनि एकचोटि आउँछ नै होइन। एकदमै धेरै खुसी भएको हुन्छ नि, आफू एकदमै खुसीले गदगद भएको, एकदमै आहा यो दिन त म जिन्दगीभर बिर्सिन्न है, म एक दिन एकदमै धेरै रमाएको थिएँ भन्ने सम्झिनु पर्दाखेरि चाहिँ धेरै खुसीहरूको बिचमा कुन खुसीलाई सम्झिन चाहनुहुन्छ? के चाहिँ भएको थियो, कसरी खुसी हुनुभएको थियो?
अब यही छोरछोरीबाट नै खुसी आइयो। अब छोरछोरी कसरी हुर्काउँ कसरी फुलाम फलाम थियो, अब फुलायो नि फलाइयो, फलायो नि फलाइयो, अब यतिकै अब यी आफ्नो आफ्नो तालले खाने भयो। अब हामीलाई त्यति उनको कोसिस गर्नु परेन, यही खुसी भयो।
यसमा खुसी हुनुहुन्छ होइन?
यसमा खुसी छु।
र खुसी सँगसँगै दुःख पनि हुन्छ पक्का होइन, तर धेरै आमाले चाहिँ अहिले यो उमेरसम्म आइरहँदाखेरि आफ्ना सन्तानहरूलाई हुर्काएर बढाएर चाहिँ पढाएर यहाँसम्म ल्याइराख्दाखेरि चाहिँ एकदमै धेरै दुःखहरूको बिचमा एकदमै आँखाबाट आँसु आउने, जुन चाहिँ दुःख सम्झिँदाखेरि एकदमै रुन मन लाग्छ, एकदमै भक्कानो फुट्ने खालको हुन्छ नि, एकदमै दुःखै दुःखको बिचमा एउटा सम्झना लागेको दुःख हुन्छ नि,
दुःख पनि हुन्छ,
कति कति त्यो कुरै नगर न भाइ, जन्मेदेखि हामी अहिलेसम्म हुर्किसक्यो, अहिले आएर चाहिँ बरु बल्ल बुवा आमाले अलि सुख पाउनु भएको छ होइन, नत्र पहिला त भनिहाल्यो नि दुःख थियो, धेरै
त्यो त सम्झिसक्नु हुँदैन बाबु, भयो। दुःखै दुःखमा हुर्काइयो।
ती दुःखहरू बिच पक्कै पनि छ त्यो मान्छेहरूलाई होइन, तर दुःखै दुःखको बिचमा पनि एउटा दुःख जुन दुःखले चाहिँ एक सधैँभरि आफूलाई ओहो यो दिन त मेरो लागि कालो दिन भएर आएको थियो, अथवा मलाई यो दिन चाहिँ एकदमै नराम्रो भएको थियो, म एकदमै रोएको थिएँ, एकदमै मन दुखेको चित्त दुखेको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ?
दुःख
आमालाई सोध्न चाहन्छु।
त्यस्तो छ र आमा छैन होला है।
छैन, अब त खुसी छु।
उता उहाँ छोरीले दिइहालेँ, निकाल्दै थिएँ मैले यहाँ,
खासै मसँग नै छैन, उसले सिकाउनु पर्दैन, उसले सिकाएर मैले, यिनले सिकाएर मैले हुर्काएको होइन, म आफूले पाएर म आफूले हुर्काएको हो।
छैन छैन, हुर्काएको होइन।
मेरो कुरा मलाई थाहा छ, मलाई छैन। त्यो
पक्कै पनि मनमा चाहिँ छ होइन,
मन
भित्र मनमा भएन, अब बाहिर देखाउनेमा छैन।
पक्कै पनि ठिक छ, एकदमै सधैँभरि खुसी रहनु होला। यसरी चाहिँ तपाईँलाई धेरै माया गर्ने छोरीले जसरी प्रगति गरिरहनु भएको छ, गाउँमा चाहिँ हिँड्दाखेरि हो कलाकारको मम्मी भनेर भन्दा पक्कै पनि गर्वले छाती फुलेर आउँछ होइन। हरेक आमा बुवालाई चाहिँ छोराछोरीको सम्मान प्रगतिमा एकदमै खुसी मिल्ने गर्छ। र आमालाई अलिकति सोध्न चाहन्छु, अनुमति दिदी चञ्चले चञ्चलो टाइपको एकदमै घमण्डी, आफूले भनेको हुनैपर्ने स्वभावको हुनुहुन्छ भनेर भन्नुभयो, एकदमै धेरै नराम्रो लाग्ने बानी आफ्नै छोरीको चाहिँ के हो? आफैलाई हुन्छ नि त्यस्तो?
केही न केही त पक्कै हुन्छ यसमा चाहिँ। मलाई त सबै मनपर्छ नभनिदिनुहोस् प्लिज।
ल ल हामी एउटा खोट चाहिँ निकालिदिइहाल त।
उसले बोलेपछि उसले बोलेको हुनै पर्ने के, आज उसले भात खान लाएपछि पानी ल्याऊ भनेपछि हामीले दिनै पर्ने भएपछि सिद्धियो उसको जित के त्यति। उसले भात खान लाएपछि पानी ल्याऊ आमा भनेपछि सारेर खा भन्न नपाइने, यहीँ ल्याऊ भन्ने बानी उसको यति नै जित हो।
अनि एकदमै राम्रो बानीमा चाहिँ के पर्छ, के चाहिँ एकदमै धेरै राम्रो लाग्छ?
राम्रो बानीमा खानपिनमा सबैमा लाउन शोभा यस्तोमा चाहिँ केही दोष पनि लागेन, त्यो सबै जस्तो दिएँ त्यस्तै खुसी बसे सबैजना। यो मात्रै होइन, पाँचवटा छन्, त्यति पाँचवटैमा मलाई कति नि दोष छैन। पाँचवटै छोरछोरी मलाई जति यो अहिले कान्छी छोरी भएर कान्छी छोरी भनेर मैले एउटा एकछिनलाई बनाएँ होला, तर मेरो दुई भाइ छोरा तिनवटा छोरी बरोबरै मायामा पनि।
सबैलाई समान व्यवहार गर्नुहुन्छ होइन?
हजुर।
गर्नु पनि पर्छ, आफ्नै सन्तान नै।
बाबु नानीले पनि छुट्या छैनन्, आमा एका सानसानालाई माया गर्छ, हामी ठुलालाई गर्दैनौँ भनेर ठुल्ठुलाले पनि छुट्याएको छैनन्। तर मैले छुट्याएको पनि छैन, के छ र माया दिने हो, गरेर खाने छोराछोरीले हो। अब जो गर्नु पनि मैले गरेँ, पहिल्यै छुट्याएर गरिनँ, बराबर नै गरेँ, जो सकेको थिएँ बराबर गरेँ। अब पनि अनि मायामा चाहिँ बराबर पाँचवटैले मलाई बाबुआमालाई बराबर नै गर्छन्, मलाई पनि बरोबर। अहिले अब यसमा बसे यसैसँग माया, उसँग बसे उसैसँग माया होइन, मेरो पाँचवटा मलाई बराबर छन्, बराबर माया लागेको छ।
अनि जस्तै छोराहरू छुट्टिएर भिन्न बसेको पनि हामीले अलिअलि कुराहरू सुनेका थियौँ, के छ खास?
अब भिन्न बसे नि अब नजिक नजिकै छौँ के अरे, टाढा भयो भने झन् टाढा छन् राम्रै भएछ, टाढा भए अब विदेशतिर
राम्रो गर्न सक्छन् नि त।
जस्तै हुन्छ नि गाउँतिर, गाउँको अलिकति समस्या चाहिँ के छ त भन्दाखेरि प्रायः धेरै गाउँहरूमा हुने कुराहरू हुन् होइन।
गए टाढै हो के अरे, बोल्न आउँदैन नि त।
कान्छो छोरो अथवा जेठो छोरोसँग बसिसकेपछि जेठाले गर्छ, कान्छाले नगर्ने, कान्छाले नगर्ने, जेठाले गर्ने, त्यस्तो समस्याहरू पनि छन्। त्यसरी चाहिँ आमा जाँदाखेरि चाहिँ कुन छोरोसँग बस्न रुचाउनुहुन्छ हुन्छ नि, त्यो एकतिर अलिकति चाहिँ छोरा बुहारीले अलिकति धेरै माया गर्ने, अलिकति यतापट्टि अलिकति आएपछि रिस गर्ने, त्यस्तो खालको पनि छोरा नभए पनि बुहारी अथवा बुहारी नभए पनि छोरा त्यस्तो खालको हुने गर्छन् धेरैतिर होइन। यहाँलाई चाहिँ त्यस्तो समस्या छ कि छैन?
मलाई त छैन त्यस्तो ठाउँ थियो। बाबुहरूले पनि बराबर बस्न त एक ठाउँ बस्नै पऱ्यो, बा अब ठुलोसँग बस्यो नि सानोसँग बस्यो नि जता बस्यो नि बस्ने हो। माया छोराहरू दुइटैले बराबर गर्छन्, बुहारीहरू पनि बराबर गर्छन्।
मायामा चाहिँ बसिरहनु भएको छ अहिले?
अहिलेसम्म त अब हामी पनि गरेर खान सक्छौँ भनेर भन्न नि त सकिन्छ नि।
पक्कै पनि।
मलाई दुइटै बुहारी बराबर छौ, अलि अलिअलि त म पनि गरेर खान सक्छु, कोही पछि लाउने होइन भन्न सकिन्छ।
सासु बुहारीको झगडा परेको क्षण छ कि छैन?
परे होइन,
कहिले परे छैन?
परे होइन।
पक्कै पनि धेरै गाउँमा त यो समस्या हुने गर्छ।
अब हामी अब आमाहरूले त अलिअलि अराउनु सिकाउने, बाबुहरू विदेशतिर छन् सिकाउनै पर्छ के अरे, तर मानिदिन्छन्।
अहिलेसम्म त्यस्तो थाहा पाएको छैन।
त्यो झगडा भनेको अब यसो गर उसो गर, नराम्रो कुरो नगर, आफ्नो राम्रो तालमा हिँड, आफ्नो बालबच्चालाई हेर, खाऊ पढाऊ, यति राम्रो गर, अरूलाई भन्ने बाटो नपार भन्दाखेरि मानेको हुन्छ।
पक्कै पनि अनुमति दिँदा सोध्न चाहन्छु, तपाईँको बानी त हामीलाई थाहा भइसक्यो, राम्रो बानी र नराम्रो बानी दुइटै होइन। आमाको एकदमै नराम्रो बानी भन्नुपर्दा के भन्नुहुन्छ?
आमा बुवाको त नराम्रो बानी हुँदै हुँदैन नि, यस्तो छ भाइ।
अलिकति कोही कोही चाहिँ बिरामी भएर औषधि खान नमान्ने, अब त्यस्तो पनि अलिकति नराम्रो बानी त्यति हो नि त, आफ्नो ज्यानको केयर नगर्ने, त्यस्तो पनि केही नभएको अथवा के हो?
अब होइन भाइ त्यस्तो हो, पोइन्ट टु बी नोटेड। आमा चाहिँ बिरामी हुँदा पनि हस्पिटल गएर जचाउन मान्दिनन्, त्यो चाहिँ एउटा नराम्रो बानी छ।
ज्योतिषी हुनुपर्ने मान्छे हो।
जचाउनै मान्दैन। अहिले पनि खोकी लागिरहेछ होइन, अब दबाई खाना भनेपछि त्यो अब के के भन्छ नि, अब त्यो के सन्चो भइहाल्छ नि भन्ने टाइपको बानी छ कि। अनि झट्टपट्ट हस्पिटलै नगइदिने होइन, अनि आफैले रोग पालेर बस्ने एउटा चाहिँ त्यो नराम्रो बानी छ। हामी कति कराउँछौँ मान्दिनन्, जबरजस्ती जचाइदिनु पर्ने, औषधि गरिदिनु पर्ने हुन्छ कि।
राम्रो खास नमान्नु भएको चाहिँ आमालाई सोध्न चाहन्छु, छोराहरूले कमाएको सकिन्छ अथवा चाहिँ छोरीहरू कमाएको सकिन्छ, किन खर्च गराइदिनु भनेर हो कि अथवा त्यो रोग पालेर बस्नुभएको अथवा गर्ने मन नलाग्ने?
आफूले जानेको दबाई खाएपछि त किन खर्च ऋण लाउनु त नि बाबुहरूलाई, छोराहरूलाई, छोरीहरूलाई।
होइन होइन, अब ज्यान त ठुलो हो नि त।
त्यति बाँचिराखिए नि त, बाँच त्यही खाएर बाँचिराखिए अनि त्यहाँ पैसा खर्च गर्नु त छैन। त्यही हो।
पक्कै पनि अलिकति लोभ जुन समय धेरै स्ट्रगल गरेर आउनुभयो होइन, त्यो समयदेखिबाट नै पैसाको धेरै महत्त्व हुन्थ्यो, त्यो कारणले अलिकति लोभ भएको पनि स्वाभाविक पनि होला। तर ज्यानको एकदमै धेरै ख्याल गर्नुहोला, उपचार गर्नुहुन्छ उहाँहरूले, उपचार गर्नको लागि पनि जानुहोला होइन। राम्रो लाग्ने बानी हुन्छ नि, एकदमै राम्रो लाग्ने चाहिँ के हो?
सबै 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 राम्रो बानी छ, त्यसै गुणले युक्त।
सो बत्तीसै गुणले युक्त हो।
हजुर।
पक्कै पनि विशेष गरी मैले चाहिँ खास गरी आज दुवैजनालाई, बुवा आमालाई र अनुमति दिदीलाई म चाहिँ सँगै राख्छु भन्ने सोचिराखेको थिएँ। बुवाको व्यस्तता, वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, यावत कुराहरूले गर्दा सँगै राख्न सकिनँ। तर चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले व्यस्त समयको बावजुद पनि धेरै समय दिनुभयो र आमालाई एउटा दुइटा अझै क्वेसन गर्न बाँकी नै छ। अहिले इन्डिङ गर्दिनँ म, किनभने मेरो टाइमिङ पुगेको छैन। पक्कै पनि त्यस पछाडि चाहिँ आमालाई भन्न चाहन्छु, गाउँमा जस्तै भद्रगोलमा आइसकेपछि कपाल मुण्डन गरेर ए तेरो छोरीले त यस्तो यस्तो गरेछ है भनेर चाहिँ अलिकति डोमिनेट गर्ने खालका मान्छेहरू छन् कि रहन्छन् त, छन् कि छैन?
मेरो काममा परेको छैन,
अहिलेसम्म परेको छैन।
यस्तो यस्तो गरिरहेको छु नि अनुमतिले भन्ने पनि केही पनि मैले सुनेको छैन। अब
बुवाले चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ किन यस्तो गरे होला भनेर के कुराकानी गर्नुहुन्छ?
बुवालाई नि मैले केही पनि भनेको छैन, बाउ उता नदेखेर होला मैले नानीले कपाल मुडी छ पनि भनेको छैन।
दाजुभाइहरूले
दाइहरूलाई त थाहा छ होला नि, उनीहरू त
दाइहरूलाई त थाहा छ।
के भन्नुहुन्छ? उहाँले चाहिँ आमालाई चाहिँ के भन्नुहुन्छ फोनमा?
मलाई के दाजुहरूले नि मलाई केही भनेको छैनन्। आमाले थाहा पाइ छैन, आमा बहिनीको कपाल देखेपछि रुन्छ भनेर मलाई दाइहरूले पनि केही भन्दैन।
अब एकचोटि हामी कपाल मम्मीकै अगाडि देखाउँछौँ होइन, कस्तो बनाएको छ अहिले चाहिँ, कतिको उम्रेको छ कपाल अहिले, पछिल्लो समय धेरै काट्नु परेको छ कि छैन?
अहिले हेरिरहेको
एकचोटि प्लिज दिदी, आमा कतिको भावुकता त्यो हुन्छ नि आफ्नो छोरीको,
हजुर, आमा भावुक त अब त्यति बेला टिभीमा देख्दा चाहिँ हुनुभएको थियो होला। अब अहिले देखेपछि चाहिँ झट्टै त्यो आएको दिनमा चाहिँ अलिकति कस्तो कस्तो गर्नुभयो। अनि त्यसपछि त के गर्ने, टक्लु टक्लु भन्नुभयो दुईचोटि, दुईवटा शब्द।
के भन्नु?
अनि झन् भद्रगोलै निकालेर देखाइदिएँ होइन। त्यो भएको हुनाले अब बेलुका चाहिँ तेल, कपाल उम्रिने तेलमा मालिस गरेर सुताउन लगाउँछु।
पक्कै यो कपालको यो रूपमा देखिसकेपछि किन यस्तो गरे होला, हाम्रो पाला त यस्तो हुन्थेन, अथवा चाहिँ त्यस्तो लागेन तपाईँलाई, यो नगरिकन गरे भने हुन्थ्यो, उहाँले आफ्नो नामकै लागि गरे भनेर त्यति धेरै पनि बुझ्नुहुन्थेन होला।
यस्तो चाहिँ लाग्थ्यो, यो फाल्छु आमा भन्दाखेरि फाल्न दिन्न आमाले भनेर हामी कसैलाई परिवारलाई नसुनाएर यसले यो काम गरियो जित गरियो भन्ने चाहिँ त्यो चाहिँ मलाई थियो।
यो पहिलाचोटि छोरीलाई देखेपछि आँखाबाट आँसु आयो कि आएन यो कपाल देख्दा?
आँसु बाहिर निकाल्यो नि भित्रभित्र फ्याँक्ने, अब के गर्ने त, काटिहाल्यो है।
काटिहालेँ।
त्यो त मर्मत गरेर कपाल अब फ्याँकिहालेँ, अब बाहिर निकालेर पनि काम भएन।
पक्कै पनि एकदमै दुःख गर्नको लागि, स्ट्रगल गर्नको लागि र आफ्नो चाहिँ होइन कलाकारितामा आफूले सङ्घर्ष गरिरहनु भएको छ, जुन चाहिँ आफ्नो करियर बचाउनको लागि, करियरको लागि त्याग हो, कलाको लागि त्याग हो, एकदमै राम्रो पक्ष हो र चाहिँ उहाँले एकदमै धेरै प्रगति पनि गर्नुभएको छ, गर्नुहुनेछ। नेपालकै एक नम्बर टेली श्रृङ्खला भद्रगोलमा जो चाहिँ पछिल्लो समय बलेको श्रीमती भएर जुन खेल्नु भएको छ, एकदमै खुसीको कुरा, सबैजनाले चिन्नुहुन्छ होइन। अब वैवाहिक पाटोतिर अलिकति जाउँ न, 2-3 मिनट जति बोलौँ न होइन। छोरीको अब उमेर भयो 25 वर्ष 26 वर्षको छोरी भइसक्नुभयो, बिहा गरिदिने विषयमा केही सोच्नु भएको छ कि छैन?
अब 25-26 वर्षको उमेर भयो, हामीले बिहा गर्ने 21 वर्षमा हो। अब 25-26 वर्ष कटेपछि आफ्नो कलमा लगाएको मान्छे अब आफ्नो आँट के छ त्यही हो,
मन चाहिँ के छ, जस्तै छोरीलाई घरबाट झैँ झैँ बाजा बजाएर अनुमान पाए हुन्थ्यो, खुट्टाको पानी खाएर अनुमान पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यो हरेक बाबुआमालाई हुन्छ नि
लगाइहाल्छ नि बाबुआमालाई। त्यस्तो सोच त लाग्दैन र, राम्रो लाग्दैन र, त्यो कस्तो हुन्छ भन्ने त आफैलाई थाहा हुन्छ नि।
त्यो। अनि आमालाई अलिकति जस्तै सानो बेलामा दिदीको धेरै चाहिँ त्यस्तो लभहरू पर्ने, अब यहाँलाई त लभको विषयमा केही थाहा नै भएन होइन, माया प्रेमका कुराहरू केही नभइकन सुटुक्क भेट भएर हुन्छ, बुवा मम्मीले हुन्छ भनेको भरमा बिहा गर्नुपर्ने अवस्था थियो तपाईँहरूको पालामा। अहिले चाहिँ छोरीको कोहीसँग प्रेम छ कि छैन, माया कसैलाई गर्छ कि गर्दिनँ, अथवा चाहिँ छोरीले बा हामीलाई नभनिकन नजाने हो, त्यस्तो खालको अलिकति खुल्दुली हुन्छ कि हुँदैन मनमा?
अब भइहाल्छ नि, बा आफ्नो स्वरले एकैचोटि ज्वाइँ ल्याउने हुन् कि भन्ने त भइहाल्छ नि, कस्तो ल्याउने हुन् भन्ने त लगाइहाल्छ नि आमा।
कस्तो ल्याउने हुन्,
कस्तो भइदिए हुन्थ्यो आफ्नो ज्वाइँ, जो अनुमति दिदीको श्रीमान चाहिँ कस्तो खालको पर्दे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब पिट्ने खाले पऱ्यो भने यसै लाग्दैन के अरे, राम्रो भएर पाल्ने खाले, सँगै सँगै हिँड्ने खाले, जो आफ्नो आफ्नो पेसामा लागेका छन् त्यसमा खुसी हुने खाले पाए। अनि
भोलि नै गरिदिने हो त्यस्तो पाए त फेरि।
अर्काको परिवारमा नपरोस्, अर्काको परिवारलाई रुवाउन नपरोस् होइन र, आफ्नो कन्या जमान कन्यामै आओस् र कसैको छोराछोरी रुवाएर खान नपरोस्, यही हो मेरो चाहना।
पक्कै पनि जस्तै एकदमै धेरै राम्रो कुरा हो, जहाँ जहाँ चाहिँ बिहा गरेर गइन्छ श्रीमान सपोर्ट गर्ने होस्, श्रीमानका बुवा मम्मीलाई आफ्नो छोरीले एकदमै सम्मान गरून् होइन, आफ्नै बुवा मम्मी जसरी हेरुन् भन्ने सबैजनाको सपना हुन्छ। पक्कै पनि अनुमति दिदीले त्यो सबै पुरा गर्नुहुनेछ र हामीले भोज खान पाउने गरी उहाँले बिहे गर्नुहुनेछ होइन।
हैट एकदम।
मनको राजा कोही छ कि छैन त अनुमति दिदीको?
हजुर,
यहीँबाट खुलस्त पारिदिनुहोस्। यदि रेचनपुर पूर्व भने पनि फेरि यहाँबाट ढल्नु पनि सक्नुहुन्छ। प्लिज मनको कुरा
होइन, त्यस्तो छैन बाबु, छैन छैन।
पक्का छैन?
अहिलेसम्म अब छैन होइन। अब भोलि आमाको अगाडि किन लाज मान्नु हो र, यहाँ नचाहिने काम गरेर बसेको र लाज मान्नलाई होइन।
आमाको अगाडि लाज लागेको हो भन्नलाई?
भयो भने पनि अब छिट्टै होला सायद होइन। अब भोलिको दिनमा थाहा हुन्छ नि यो कुरा। मैले तिमीलाई पहिला पनि त भन्दै आएको थिएँ, अहिले म करियर बनाउनमा व्यस्त छु बाबु भनेर होइन।
दिदीले यो भयो भने छिटै होला नि भन्नुको मतलब चाहिँ पछाडि पक्कै पनि कसैले सपोर्ट गरिरहेको अथवा कसैले चाहिँ मन दिइरहेको छन् कि जस्तो पनि हामीले शङ्का गऱ्यौँ, नभएकै हो?
छैन छैन छैन।
पक्कै पनि एकदमै व्यस्त समयको बावजुद जुन समय दिनुभयो होइन, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र चाहिँ आमालाई सधैँभरि माया गर्नुहोला, तपाईँको मायामा आमा एकदमै खुसी हुनुभएको छ। अहिले चाहिँ पछि पहिला चाहिँ करियर नबुझे पनि, फिल्म इन्डस्ट्रीलाई नबुझे पनि अहिले बुझ्नुभएको छ र छोरीले नाम कमाएको देख्दा उहाँ प्रफुल्ल पनि हुनुभएको छ। एकदमै खुसीको कुरा। र चाहिँ नि अब भद्रगोल टेलिश्रृङ्खलामा अहिले कन्टिन्यू गरिरहनु भएको छैन?
हजुर हजुर, एकदम कन्टिन्यू गरिरहेको छु।
बले जस्तो श्रीमान योग्य छ कि छैन तपाईँको लागि रियलमा?
रियलमा बले यस्तो छ, बले दाइ त्यो मलाई त यस्तो हो बाबु, अब बले दाइसँग जोडिएर काम गर्न पाउनु होइन, अब त्यो एउटा मेरो सौभाग्यको कुरा हो। अब त्यो लडाउने केडाउने चाहिँ त्यो सम्भव छैन होइन, नत्र पर्सनल्ली बले दाइको जुन पर्सनल हेबिट छ त्यसमा त फेरि त्यो जति राम्रो केही पनि छैन।
पक्कै पनि एकदमै राम्रो जुन क्यारेक्टर निभाइरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आमालाई। विशेष गरी आमा छोरीको यो जुन वार्तालाप गर्ने यो सौभाग्य जुन मिल्यो त्यसको लागि पनि एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु। आमाले खास सम्झिन चाहनु भने सबैभन्दा बढी कसलाई सम्झिनुहुन्छ आमा? हुन्छ नि कहिलेकाहीँ एकदमै धेरै सम्झिने, आफूले धेरै याद गर्ने मध्ये सम्झिन चाहनु हो भने चाहिँ कसलाई सम्झिनुहुन्छ? अलिक टोलाइरहेको भएर सोधेँ मैले खास
जुन एक्लो छ उसैले सम्झिन्छ नि धेरै त।
छोरीलाई।
दुईवटा त परिवार, चारवटा त परिवार भएन, उसको परिवार छैन, धेरै त अब सम्झिनु त पऱ्यो नि, जुन एक्लो छ उसैलाई सम्झिनु पऱ्यो।
तर उहाँको बाबा त झन् इन्डियामा काम गर्नको लागि, दुःख गर्नको लागि जानुभएको छ, तपाईँहरूलाई पाल्नको लागि, तपाईँहरूको घर व्यवहार चलाउनको लागि जानुभएको छ, उहाँको नाम आएन नि किन?
किन आएन? अघि नै भनेको होइन, बुवासँग चाहिँ कुरा भएको छैन भनेर।
बाबुको र आमाको नाम त यसै नै भइहाल्छ नि, त्यो आफ्नो महसुस छ नि, आफ्नो परिवार के गर्नु जानुभएको छ र अनि के गर्दै आउनुहुन्छ भन्ने त त्यो आफ्नो मनमा हुन्छ नि, त्यो भनिहाल्ने कुरो त हुँदै हुँदैन नि।
पक्कै पनि एकदमै व्यस्त समयका बावजुद पनि समय दिनुभयो, धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनुमति दिदीले जुन पछिल्लो समयमा एकदमै राम्रो अभिनय गरिरहनु भएको छ, सधैँभरि यसरी देख्न पाइरहौँ भद्रगोल टेली श्रृङ्खलामा, सधैँभरि यसरी चाहिँ देखिरहन पाइयोस्, दर्शकहरूको मन जित्दै जानुहोला, जति जितिरहनु भएको छ त्योभन्दा अझै थप होस्। प्रगतिको एकदमै धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र आमाले स्वास्थ्यमा एकदमै ख्याल गर्नुहोला, छोरीले उपचार गर्दाखेरि गर्नुहोला, पैसाको केही लोभ नगर्नुहोला, सबैभन्दा ठुलो कुरो ज्यान हो भनेर दिदीले पनि भनिसक्नु भएको छ होइन? के के त होइन?
त्यही हो, त्यही हो, एकदमै त्यही हो बाबु।
अन्त्यमा तपाईँलाई धेरै धेरै माया गर्ने, बलेको श्रीमती भनेर चाहिँ चिन्नुहुने, अनुमति नेपाली भनेर चिन्नुहुने तपाईँको फ्यान फलोवर्स दर्शकहरू, एकदमै भगवान रूपी दर्शकलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
मेरो भगवान रूपी दर्शकहरू यदि उहाँहरूले यो क्यारेक्टरलाई यदि धेरै माया नगरिदिनु भएको भए त आज मेरो आमाकोसम्म होइन अनुहार चाहिँ मैले उहाँहरूलाई प्रस्तुत गर्ने जुन मौका पाएको छु त्यो नै सबभन्दा ठुलो खुसीको कुरा हो। त्यो भएको हुनाले भोलिको दिनमा पनि अझ नयाँ नयाँ क्यारेक्टरहरू, त्योभन्दा पनि अझ अर्को बोल्ड क्यारेक्टरहरू गर्न सक्ने चाहिँ मलाई त्यो के भन्छ चान्स दिनु होला, मौका दिनु होला र त्यसरी नै माया गरिदिनु होला।
पक्कै पनि आमासँग चाहिँ म दर्शकलाई के भन्नुहुन्छ भन्दा पनि आमाबाट एउटा गीत सुनेर चाहिँ दर्शकलाई खुसी दिन चाहन्छु, मनोरञ्जन दिन चाहन्छु। घाँसे गीत पक्कै पनि आमाले गाउनुहुन्छ भनेर अलि अगाडि पनि इन्टरभ्यूमा दिदीले भन्नुभएको छ। पक्कै पनि एउटा सानो गीत सुनेर हामी घाँस काट्न जाँदा अर्को कुन गीत गायो दिदीले?
जान्दिनँ बाबु, म त के हो जान्दा त आउँदैन।
मम्मीले गाउनुहुन्छ होइन, अस्ति पनि भन्नुभएको थियो।
खै एकचोटि चाहिँ गाउनु भएको थियो, कस्तो कस्तो पुरानो उहिले उहिलेको टाइपको के
त्यो त्यही त्यसमै मिठा छ, ओल्ड is gold भन्छ नि।
यस्तो गीत गाउँछु भने मलाई गामैमा थाहा छैन, अन्त गीत गाउनु
गीत गाउनुहुन्न।
भजन गाइदियो नि त एउटा भाइले भनिहाल्यो।
आउँदैन त भने बेलामा बुढी मान्छेलाई आइरहन्छ होइन।
आउँदैन रे बाबु, यता यता बोल्नुपर्छ क्या, त्यता नबोल्नु।
पक्कै पनि एकदमै धेरै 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 धन्यवाद।
यसो मन्दिरहरूमा जाँदा अनि कसैले भन्दाखेरि छोप्न पो आउँछ त नि, अनि आफूले भन्न त भनेकै बेलामा कहाँ ट्याक्क आउँछ त नि, आउँदैन बाबु, भयो
अरूले निकालेको भाकामा यसो थपिदिन आउँछ होइन।
थप्न त आउँछ, हजुरहरूले थप्यो भने आउँछ।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much. एकदम आमा सधैँभरि खुसी रहनुहोला, आमाले हामीलाई पनि आशीर्वाद दिनुहोला, छोरीलाई पनि आशीर्वाद दिनुहोला र आमाको आशीर्वाद सबै दर्शकहरूलाई पनि लाग्नेछ। पक्कै पनि एकदमै राम्रो होस्, सबैजनाको फलोस् फुलोस्। Thank you very much है त, धन्यवाद।
धन्यवाद।